दर्शकवृन्द, आफ्नै दाजुको हत्या गरी जेल बसेर संविधान दिवसमा आम माफी पाएर छुटेका व्यक्तिले आफ्नै पूर्व श्रीमती र उनको दुई छोराछोरीको गरे विभत्स हत्या। बुटोल उपमहानगरपालिका 11 होराइजन चोक नजिकै एक महिला सहित दुई बच्चाको विभत्स हत्या भएको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक इन्द्र राणाका अनुसार होराइजन चोक नजिकै मिलिजुली पथमा महिलाको हत्या भएको हो। अन्दाजी 27 वर्षीय दिपा बस्याल उनका छोरा र छोरीलाई घाँटी अठ्याएर हत्या गरिएको प्रारम्भिक अनुसन्धानबाट भेटिएको प्रहरीले जनाएको छ। हत्यामा संलग्न भएको आरोपमा अन्दाजी 30-32 वर्षका सुजन कोइरालालाई प्रहरीले नियन्त्रणमा लिएको छ। हत्या गर्ने अभियुक्त आफ्नै दाजु मारेर जेल बसी केही वर्ष अघि मात्रै संविधान दिवसको दिन आम माफी पाएर छुटेको स्थानीयले बताएका छन्। डिभोर्स भएर अर्कैसँग विवाह गरी गएकी पूर्व श्रीमतीलाई पूर्व श्रीमानले आफ्नै घरमा बोलाई बिहान अन्दाजी 4 बजेतिर घटना घटाएको प्रहरीको भनाइ छ। उनीहरूबीच पहिले नै सम्बन्ध विच्छेद भएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। यद्यपि घटनाको सम्पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा पुगेर प्रहरीले थप अनुसन्धान अघि बढाएको छ।